जिल्लाको चौदण्डीगढी नगरपालिका वार्ड नम्बर 4 मा म आएको छु।
वार्ड नम्बर 4
हाम्रो छत्र मगर, हाम्रो सितुरी करातेको पुरानो खेलाडी, अब हाम्रो त्यसपछि अहिले प्रशिक्षण, स्वयंसेवक प्रशिक्षण र होइन गराइ नै राखेको छ।
गराइ नै राखेको छु, अहिले पनि भइरहेको छ अहिले।
र यो चाहिँ बर्खे डाँडा जुन मदन भण्डारी राजमार्गको हाइवेको त्यो नारदमुनि थुलुङ चोकदेखि करिब 1.5 किलो 2 किलोमिटर होला है, 2 किलोमिटर दक्षिण यो यतातिर आउनुपर्छ।
त्यस्तै छ।
र म यहाँ 2043 सालतिर बसा बर्खे डाँडा बेलटारमा कराते प्रशिक्षण गराउँदाखेरि यो ठाउँ आइपुगेको थिएँ। र आज लगभग 43 वर्ष, 43 साल भनेपछि कति भयो,
43 साल भनेपछि अहिले
37, 81, 38 वर्ष पछाडि म यो बसाथानको मन्दिरमा आएको छु।
38 वर्ष, 47।
र अलिकति छत्र भाइ आऊ त, जस्तो यो बसा अब त्यो बेलामा पनि अलिअलि त अब सुनियो होइन, आइएको थियो।
हजुर
अब यो बसाको जुन यो होइन अब साँडे गोरु होइन को जुन मूर्ति छ, अब यो मूर्ति कति सालतिर स्थापना गरेको भन त तिमीलाई अन्दाजी?
हजुर हजुर हजुर। गुरु हामीले थाहा पाउँदादेखि नै थियो, तर अब कहिले उ भयो, तर पछिबाट यसलाई व्यवस्थित गरेको चाहिँ धेर भएको छैन यो।
अब जे होस्, यसको के भने अहिले अघि तिमीले भन्यौ नि यसको टाउको चोरी भएको थियो अरे है।
हजुर हजुर हजुर, टाउको साँडेको
यसको ओरिजिनल टाउको चाहिँ कति सालतिर चोरी भएको यो?
यो गुरु यसको कति भयो, यो कति सालतिर यो जुन एउटा समय थियो त्यो।
चोरी चाकरीको समयमा।
हजुर त्यो, हजुर यो मूर्तिहरूको चोरी गर्ने एउटा हजुर
अनि यो चाहिँ ऊ है। अब जस्तो यो ठाउँमा बसा भन्ने चाहिँ जस्तो अब कहानी, अब जस्तो तिमीलाई पनि त्यति थाहा छैन होइन, तिमीले सुनेको भन त अलिकति बुझेको।
हजुर हजुर। यो हाम्रो यो मुनि यो देखिएको छ नि यो गहिरा गुरु, यो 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 ठाउँमा चाहिँ पोखरी थियो अरे।
यो गहिरा, ए पोखरी,
हजुर। अनि यो पोखरीमा तपाईँको जुन अहिले चन्द्रनगर बनेको छ नि फतेपुरमा, फतेपुरको त्यो चन्द्रनगर यहीँ बनेको इँटाहरू अरे त्यो समयमा।
चन्द्रनगर,
हजुर यहाँ हो, यहाँ बनाएको।
ए यहाँबाट बनाएको इँटा है।
अनि यो एरियामा जति पनि मैले सुनेको यो बाली नालीहरू लगाइन्थ्यो, अनि यो बसाले चाहिँ खाइदिन्थ्यो अरे भन्ने कुरा चाहिँ यसको पुरा हजुर पुरातन यही साँडेले खाइदिन्थ्यो अरे, पुरातन भावना पुरातत्व कुरोहरू चाहिँ त्यस्तै थियो।
यो ए बसा थियो यहाँ होइन, साँडे गोरु थियो। पुरातात्विक कुराहरू
हजुर। अनि अब अहिले अब चाहिँ अब
र यसैकै नामबाट चाहिँ बसा भनेर चाहिँ नामाकरण पनि भयो होइन।
यसको चाहिँ यो हजुर हजुर अब यो अहिले यो जुन काटेर यसको यो भनेको यो दोस्रो टाउको हो। यो भनेको यहाँ हाम्रो यहाँ सरले लगाइदिनु भएको, यहाँको हेड सर दुखीलाल पासवान भन्ने सरले नै।
ए हेड सर, ए दुखीलाल पासवान है।
हजुर उहाँ पनि राम्रो राम्रो मूर्तिहरू बनाउनुहुन्थ्यो, उहाँले नै यो पछिबाट यो गरिदिएको हो जोडिदिएको।
ए ए जोस यही बसा हुन त मैले पहिले पनि सुनेको थिएँ है, अब त्यति र अहिले फेरि यो कहानीहरू त्यतिखेर त बुझिएन होइन।
हजुर हजुर।
अब आज अब छत्र हाम्रो भाइले कुरा गर्यो र यहाँ अहिले मन्दिर, अब जस्तो यो ढुङ्गाको चाहिँ के हो खास चाहिँ?
यो पनि यो सँगै शिला थियो, यसलाई खै यो शिला भन्छ, यो के थियो यसको म पनि राम्ररी बुझिनँ गुरु। यसको यो चाहिँ यहाँ अवस्थित यहाँ लडेको उस खाल्डामा थियो, अनि यसलाई चाहिँ पछिबाट उठाएर सबैजना भएर उठाउनु पनि निकै गाह्रै भएको नि, अब गाउँ सबै मिलेर उठाएको।
लडेको थियो, खाल्डा थियो, उठाएर ठाडो बनाए। यो शिवको मन्दिर चाहिँ पछि होइन निर्माण गरिएको। म आउँदाखेरि त यो पर्खालहरू केही थिएन है, एउटा दुईवटा घर थियो अनि मेला यहाँ लाग्थ्यो।
हजुर केही थिएन, केही पनि थिएन, यो भर्खरै हो। म पनि यो बाहिरतिर हुँदाखेरि लगाएको हो यो भर्खर।
र अब अहिले यहाँ मन्दिर पनि बनेको रहेछ,
हजुर अब
भोलि मेला लाग्दो रहेछ।
भोलि ठुलो मेला लाग्छ यहाँनिर। भोलि अब हरितालिका तिज महिलाहरूको यहाँ नाच प्रतियोगिताहरू हुन्छ, सबै हुन्छ।
ए जोस 38 वर्ष पछाडि म यो ठाउँमा आइपुगेँ हाम्रो छत्र मगर भाइसँग भेट्नुको लागि। र यो ठाउँ अब यो बाटोबाट तल उस निस्किन्छ होइन, फतेपुर जाने बाटो पनि हो नि त यो बाटो।
हजुर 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 हजुर।
यहाँ चाहिँ
तपाईँको पहिलाको अनि यो ढुङ्गे टडक थियो नि हाम्रो यो भीष्म त्यो समयमा त्यो उता ढुङ्गाहरू बोकेर जाने टडकको बाटो त्यही नै अनि यही बाटोबाट जाने तल त्यो तपाईँले भनेको जस्तै यताबाट जान्थ्यो अहिले।
ढुङ्गे टडक, त्यो त थाहा छ, लामा खोलाबाट के भनेदेखि त्यो ढुङ्गाहरू लिएर जान्थ्यो। यहाँ मुनि पनि मेला भरेको थियौँ हामीले, हाम्रो भीष्मजीहरू, भास्करजीहरू, बालकृष्ण होइन, बालकृष्णजी म त्यो काली खोलामा के अरे मेला भरेको थियौँ।
हजुर हजुर यो फिल्डमा अहिले म हजुर हजुर त्यो काली खोला उसमा हजुर हजुर यहाँ मुनि हजुर हजुर मेला लाग्थ्यो, माघे मेला होला हौ गुरु। मैले पनि मेला भरेको थिएँ, तर अब हामी अब त्यतिखेर
अब म त्यहाँ भीष्मजीहरूकोमा बस्दाखेरि होइन, फतेपुरतिर पनि म कराते होइन पछि सिकाउँदाखेरि यो बाटो खुब हिँडेको छु।